स्तम्भ राख्ने ठाउँ।
ढलाइ गरिसकेपछि चाहिँ अनि अब फेरि
कर्नर गार्डनमा चाहिँ यो फलैंचा आइसकेको छ। ओहो,
यो चाहिँ तपाईँको चाहिँ टु मेन सिटिङ जस्तो क्या, दुई दुईजना अट्ने मात्र हुन्छ।
दर्शक महानुभाव, अहिले चाहिँ म गाेर्खा चाैतारी आइसकेको छु र अब हामी यहाँबाट प्रवेश गर्छौँ। यहाँ भित्रको काम देखाउँछु अनि म बाहिरको काम पनि देखाउने छु। ल, यस्तो छ है। यो चाहिँ मेन स्तम्भ राख्ने ठाउँ र आज चाहिँ ढलान पनि गर्नुभएछ, यस्तो छ। र यो माथि अहिले ढलानको काम भइरहेको छ। त्यहाँ चाहिँ तीन समूहको चाहिँ इतिहास लेखिँदैछ। यस्तो छ है। ल, यहाँ पनि माथि यस्तो छ। यहाँ उहाँहरू चाहिँ अहिले ढलानको तयारी होइन, के के हो?
ढलानको पिलर ढलाइ।
पिलर ढलान। यो हाम्रो मेन स्तम्भ होइन, मेन स्तम्भ।
हजुर, मेन हो यो।
अनि अहिले यो साइड साइडको पनि ढलानको लागि यसरी।
हजुर, एउटा दुईवटा तिनवटा यो जस्तो माथि छत जस्तो बस्नलाई हो।
ए हजुर,
अनि अब पिलर ढलाइ गरिसकेपछि चाहिँ अनि अब फेरि यस्तो आउँछ, यस्तो बाहिरको
बाहिर
अब जस्तै हामीले फलामको राखेको थियो नि सानो, हो त्यसमा छानाको लागि।
छाना। ल, यसरी अब यो हाइट आजै त थप्न मिलेन होला होइन?
आज त
अब कहिले थप्नु पर्यो?
भोलि भोलिबाट
ए भोलि। अब यसलाई अलिक दह्रो हुन दिनु पर्यो, त्यसपछि फेरि थप्ने।
त्यसपछि थप्ने।
ओहो, ल, आज चाहिँ मेन यो स्तम्भ राख्ने ढलाइ भयो होइन, त्यो सँगै के के गर्नुभयो?
हजुर, त्यो सँगसँगै अब हामीले अब बाहिर अब ड्रेनहरू खन्नु सुरु गरेको छ।
ए बाहिरको काम पनि।
हजुर।
र यो कर्नर गार्डनको लागि यो बस्ने फलैंचा पनि आएको हो
हजुर, आज ल्याएको स्याम्पल।
आज? ए स्याम्पलहरू मात्र हो यो?
हजुर, हुन त यस्तै आउँछ होइन, तर अब दुई तिनवटा ल्याएको छ।
ए हजुर।
अब त्यो यो बिचको लागि कस्तो ल्यायो थाहा छैन।
ए अहिले चाहिँ यो आएको छ स्याम्पलमा। ल, जानकारीको लागि धन्यवाद है।
हवस् त,
तपाईँको शुभ नाम पनि भनिदिनु।
मेरो मोहन मगर।
मोहन मगर। ल, उहाँहरू चाहिँ यहाँ सुरु टाइमदेखि नै काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर पनि उहाँहरूलाई पनि धेरै जानकारी छ। र अब चाहिँ म यताबाट माथिल्लोपट्टि पनि जान्छु, माथि पनि काम हुँदैछ। यहाँ चाहिँ अब मेसिन छ र यसरी घुम्दै जाउँ। उहाँहरू आएर धरानबाट निस्किँदै हुनुहुन्छ। यो चाहिँ अहिले कर्नर गार्डनमा चाहिँ हाम्रो यो कर्नर गार्डनमा चाहिँ यो फलैंचा आइसकेको छ। यस्तै खाले फलैंचा बस्नेछ होइन। अब चाहिँ म यहाँदेखि जान्छु माथितिर। यो चाहिँ हाम्रो यो चाहिँ पिक्चर, यहाँ के के काम हुँदैछ होइन, कसरी हुँदैछ, यही जस्तो बन्दैछ है। ल, अहिले चाहिँ दर्शक महानुभाव, यो कर्नर गार्डनको ढलान सम्पन्न भएपछि होइन, अब चाहिँ हाम्रो यो कर्नर गार्डनमा चाहिँ यसरी फलैंचा बस्नेछ भनेर यो डेमो राख्नु भएको छ। अब अहिले नै त बस्दैन नि त, तर यहाँ जति पनि फलैंचाहरू राखिँदैछ त्यो चाहिँ दाताहरू मार्फतै राखिँदैछ। र यो गाेर्खा चाैतारी नजिकै टिपिकल गार्डनको काम पनि भइरहेको छ र म त्यहाँ पनि जानेछु। र त्यहाँ चाहिँ एउटा संरचना थियो नि त, खानेपानीको पुरानो ट्याङ्की होइन, त्यसलाई चाहिँ भत्काउने काम भएको थियो अघिल्लो यो गाेर्खा चाैतारीको श्रम होइन अभियानमा। आज के हुँदैछ म लान्छु, तपाईँहरूलाई हेर्दै गर्नुहोला। अब चाहिँ म गार्डनतर्फ जाँदैछु। ल, गार्डनको काम मेन सबैभन्दा ठुलो हार्ड कामै मलाई चाहिँ लागेको यो गार्डनमा चाहिँ होइन। अब यहाँ केही नयाँ त बन्दैछ, तर यसलाई भत्काउनु होइन, ल भत्काउने काम पनि लगभग सकिएको छ। ल, यहाँ टिम हुनुहुन्छ, यस्तो गाह्रो काम होइन, अब थोरै पो बाँकी रहेछ हौ।
लगभग सक्दै पो हुनुहुँदो रहेछ पुरै यहाँ होइन। यसरी पुरानो संरचना भएको कारणले गर्दा पनि एकदम दह्रो रडले बुनेर ल अहिले चाहिँ लेभलमा आइसकेको छ। यस्तो छ। ओहो ओहो, ल अहिले चाहिँ यो संरचनाको थोरै भाग मात्रै बाँकी छ। अब त लगभग सक्नु भएको हो कि क्या हो लेभल?
हजुर, अझै छ आधी।
त्यो डाँडी मात्रै हो भत्काउनु पर्ने अब।
हजुर।
लेभल मिलाउनु
ल लेभल। यो पुरानो संरचना धेरै बलियो है, के लाग्यो तपाईँहरूलाई?
हजुर, साह्रै छ है।
साह्रो है।
फुटाउनु गाह्रो।
तपाईँहरूलाई रेगुलर कति दिन लाग्यो?
आज 3 दिन भयो।
3 दिन।
3 दिन
आज त सक्नुहुन्न होला, आज त गाह्रो छ अहिले
सक्दैन।
फुटाउनै गाह्रो।
यहाँ।
ओ my God, हेर्नुहोस् त, त्यत्रो मार्फतले हान्नु नसक्ने भनेपछि गाह्रो छ। यो चाहिँ पुरानो खाने पानीको ट्याङ्की हुँदो रहेछ पहिला,
ओहो, ल यसरी अहिले यहाँ चाहिँ अब नयाँ संरचना तयार हुँदैछ होइन।
भनेपछि अहिले चाहिँ
गोर्खा चौतारी टिमकै यो ट्याक्टिकल गार्डन रहेको छ। र अब भने चाहिँ यसको काम सकेपछि यसलाई पुरेर सम्याएर होइन यो माथि संरचना तयार हुँदैछ। यहाँ फाल्टै टिम हुनुहुन्छ, उता गोर्खा चौतारीमा फाल्टै टिम हुनुहुन्छ। यो चाहिँ गार्डनको काम भएको कारणले गर्दा यहाँ फाल्टै टिम हुनुहुन्छ। यस्तो छ।
बन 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 बन।
यहाँको काम देखाउँदै अहिले हामी यहाँ जान्छौँ। अहिले यहाँ के को तयारी हुँदैछ गोपाल दाईसँग जानकारी लिनेछौँ।
अनि यहाँ एउटा चौतारी बन्छ फेरि उ त्यहाँ है।
नमस्कार दाजु, यता दाजु नमस्कार।
नमस्ते दाजु। यहाँ बन्ने चौतारी, यो चौतारी, त्यो चौतारी सेम हो तपाईँको है। त्यसले गर्दाखेरि त्यो पनि तपाईँको यहाँ दुईवटा चाहिँ तपाईँको अलरेडी डिजाइन बनिसकेको छ। अनि त्यो भयो होइन, 4 5 6 7 8। अब यहाँ आउनुहोस् न, यहाँको चाहिँ अब तपाईँहरूले गर्नु। यहाँ चाहिँ एउटा खनेर बन्छ कि,
ल अहिले यहाँ दाई लेख्दै हुनुहुन्छ यहाँ के को तयारी भनेर अहिले म जोड्नेछु।
खनेर बन्छ कि यहाँ चाहिँ यसको छाना चाहिँ हामीले नि, यसको छाना चाहिँ तपाईँको मान्छे पस्दाखेरि ठोकिनु भएन, एकदम फ्ल्याट हुनु पऱ्यो। अनि भित्रबाट पनि त्यो चाहिँ ठोकिनु भएन कि फ्रेमहरू। त्यो खालको अब केले बनाउन सकेको, फाइबर सस्तो हुन्छ कि अथवा त्यो ऊ हुन्छ त्यो फ्रेम नदेखिनु पर्ने
यो फलामै नदेखिनु पर्ने, त्यो त अब सिलिङ लाउनु पऱ्यो, अन्डरग्राउन्ड सिलिङ लाउनु पऱ्यो।
अन्डरग्राउन्डमा है। यो चाहिँ मान्छे यहाँ मुनि झरेर अनि ठ्याप्पै यो मुनि बस्छ, अनि यो मुनि बसेपछि माथि हेर्छ, माथि चाहिँ फेरि जमिन छोपेको हुन्छ कि अलिकति मात्रै निस्केको चोसोबाट हेर्नु मिल्ने हो क्या त्यो। यो चाहिँ त्यो आर्मीहरूको अब उयो के भन्छ बङ्कर होइन, सेन्ट्रिङ त्यो ड्युटी बस्दा लुकेर बस्ने ठाउँ बनाउने, अनि मान्छेहरूलाई कस्तो फिल हुन्छ भन्नुको लागि हो क्या त्यो चाहिँ।
बङ्कर। पोस्ट।
त्यो छ होइन। अब फेरि यहाँ यता भन्छु ल, यहाँ चाहिँ एकदम धेरै किसिमको अब हेर्नु, यहाँबाट हाम्रो बाटो आयो है, बाटो आयो, यता गयो होइन, यहाँबाट तल यता तल गयो, यहाँ माथि है।
ल अहिले अब फेरि यतापट्टि पनि
अब यहाँ गएपछि यो चाहिँ यो हाम्रो ऊ आयो होइन, के अरे यहाँ तपाईँको उयो बाटो देख्नु पनि भित्र पसेको होइन। अब यो बाटो यस्तो गएको छ, यहाँबाट हामी उकालो जान्छौँ। अनि यो अहिले यो चौतारीको बाटो म यहाँ देखाउँछु होइन। यहाँ चाहिँ तपाईँको हाम्रो बेन्चको डिजाइन चाहिँ तपाईँको यस्तो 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 टाइपको आउँछ कि।
सेगमेन्टेड कि
यो चाहिँ भेसिने हुँदैन यसमा, सिम्पल टाइपको हुन्छ होइन।
सिधा
अब यो जति पनि भित्रको छ नि यिनीहरू सबै हरियो कलरको हुन्छ कि।
आर्मी कलर।
दिपक भाइ, हामीले म्याट स्प्रे पेन्ट पाउँछ कि पाउँदैन?
ग्रिन कलरको
म्याट पाउँछ त, ब्ल्याकमा होइन त?
म्याट यता सबै म्याट चलाउँछ है यहाँको पेन्ट चाहिँ। अब योदेखि माथि हरियो सबै म्याट चलाउँछ।
ल ल।
अनि यो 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 बस्ने चेयर चाहिँ कस्तो हुन्छ भने नि तपाईँको यसरी एउटा डह्रो फलाम ए पोस्ट होइन, उयो पोस्ट, अनि यसरी घुमेको अनि यसरी भएको टाइपको कि यो यहाँ जुन बनाउँछौँ हामी ठ्याक्कै यसरी घुमेको सिम्पल, ढेसिनेहरू केही हुँदैन, ठ्याक्कै यतिकै हुन्छ यो। अनि यो चाहिँ तपाईँको चाहिँ टु मेन सिटिङ जस्तो क्या, दुई दुईजना अट्ने मात्र हुन्छ है यहाँ। यो तपाईँको यहाँ कतिवटा बन्छ भने 1 2 3 4वटा बन्छ ल, भने 4 5 6 7 8 9 नम्बरको है, 9 नम्बर 4वटा बन्ने भयो होइन त्यो। त्यहाँबाट माथि आउनु होइन,
अब हामी यता टिपिकल गार्डनतर्फ जान्छौँ। यहाँ दाइले टिप्दै हुनुहुन्छ अहिले। यस्तो छ
यो भन्छु ल तपाईँलाई, यो तपाईँ नै हुन्छ नि त मेन यसमा होइन। दिपक भाइ, दिपक भाइ, यो चाहिँ अलिक, यो अलिक ट्रिकी छ कि यहाँ के अरे यसमा चाहिँ अब त्यो अलिकति यसमा नि यसमा बन्ने बङ घर चाहिँ यस्तो हुन्छ कि तपाईँको यो बेस भयो नि होइन, यसमा हामीले गोलो गारो लाउँछौँ अनि यसरी के
क्रप के भन्छ।
यसरी बन्छ होइन। तर टिनको छाना चाहिँ यति मात्र आउँछ कि है। अब यो टिनको छानाको यो त्यो हुन्छ नि पानी बग्ने डाइरेक्सन, त्यो कोरुगेटेड हो, त्यो चाहिँ यसरी बङ्गाएर झार्नु मिल्छ कि मिल्दैन यस्तो बङ्गोमा
IT हुँदैछ।
जस्तालाई जस्ता मोडिन्छ त,
के छ जस्तालाई? कतिको एङ्गलमा मोड्यो, यो मोड्यो भने चाहिँ अब हामीले जस्ता यसरी यसरी लाइन्छ होइन, मोडिएन भने चाहिँ यसरी लाउनुपर्छ, यसरी लाउँदा हाँसो उठ्दो देख्छ यो।
जस्ता लाउँदा यसरी राम्रो फाइदा, यसरी चाहिँ मजाले मोडिन्छ, यसरी चाहिँ ढाड भाँचिन्छ।
हो यसरी हो त, यसरी मोडिँदैन भने चाहिँ हामीले यसरी लाउनु पर्छ।
यसरी मोडिँदैन, सिधै यसरी मोडिन्छ। हो त्यसरी
यसरी मोड्यो भने चाहिँ त्यो चाहिँ पक्का रियल ऊ हो त्यो चाहिँ।
फेरि मोडिन्छ, मोडिन्छ नि।
त्यो त रियल के कहाँहरू मोडिन्छ हौ?
अनि यसरी त कस्तो यसरी कस्तो मोडिँदैन,
तिम्रो भए चाहिँ त्यो राउन्ड अनुसार हुन्छ क्या, त्यो कतिको राउन्ड गर्छ त्यो अनुसारले मोडिन्छ क्या।
राउन्ड चाहिँ तपाईँको यस्तो यस्तो गोलै हुन्छ, गोलो भन्नाले जस्तो यस्तो पक्का प्योर गोलो होइन कि हल्का गोलो हुन्छ कि यसरी।
त्यो कतिको राउन्ड छ त्यसमा मोडिन्छ क्या। हल्का गोलो भने त मोड्न सकिन्छ कि, त्यो धेरै गोलो भने त त्यो डुड भाँचिहाल्छ नि त नि।
त्यो खासै त हुँदैन, अलिक मोटो खालको चाहिँ
त्यसमा अब त्यो कन्सेप्ट भएन। अनि त्यसपछि तपाईँको अब यसको भित्रको चाहिँ तपाईँको हामीले यहाँबाट पिलर उठाएर बनाउँछौँ नि, यो सबै पिलर उठाएर बनाउँछौँ नि, यसको फ्रेम के, यसको फ्रेमको क्यालकुलेसन चाहिँ तपाईँको अब ड्रइङ भोलि पर्सि आइपुग्छ कि आउनु साथ यसको क्यालकुलेसन गरिहाल्ने यो चाहिँ है।
ल
यसको यो कस्तो खालको हाल्ने भनेको चाहिँ यो उसमा यो त किनभने गोलो छ। अनि हिजो चाहिँ यहाँ कुरा के भएको थियो भने स्क्वायर पार्ट कतिको स्मुथली घुमाउन सकिन्छ भन्ने कुरा आइरहेको थियो क्या, घुमाउन सकेन भने चाहिँ समस्या हुन्छ भन्दै हुनुहुन्थ्यो होइन।
घुम्छ स्क्वायर त राम्रो नै घुम्छ,
सानो हुन्छ, धेरै धेरै नै त घुम्न गाह्रै पर्छ हौ।
स्क्वायर धेरै राउन्ड चाहिँ समस्या छ, स्क्वायर त घुमाइन्छ।
त्यसको कतिको पायो?
त्यो आइफोनमा मात्रै कनेक्ट हुन्छ ल दाइ,
दुईको
होइन त्यो टिन थाम्ने मात्र हो, त्यस्तो होइन।
भएन, आइफोन पनि भएन,
दुईको दुईको
आइफोनमा मात्रै हुनुपर्ने खै एकचोटि हेरौँ खै दिनु
ल्यापटपमा मात्रै भयो।
दुईको गोलाइ गर्नु, सानो गोलाइ गर्नु गाह्रै पर्छ नि।
खै
फेरि यसले लगायो भने
के
यति त घुम्छ घुम्न त।
फेरि कमान्ड सो गर्नु पर्छ
चाहिँ त्यो उयो घुमाउनु, ट्रसको राउन्ड घुमाउनु, स्क्वायरको
त्यो फलामको के घुमाउने
होइन, त्यो मेरो मान्छेको पुरानो भएर कमान्ड एउटा
चाहिँ घुमाउनु सजिलो हुने,
स्क्वायर घुमाउनु सजिलो हो कि
गोलो त नचलाउने,
वाइफाई आउँदैन।
गोलो पड्किन्छ क्या।
स्क्वायरै चलाउने
स्क्वायरको त्यही त अलिक धेरै गोलो बन्छ, गाह्रै पर्छ। ठिक्क ठिकै त भइहाल्छ नि।
यो ब्लुटुथै चाहिन्छ है।
हुन्छ।
जस्तै यतिकोमा
त्यसलाई
ब्याट्री छैन होला नि त नि यहाँ।
चार्ज फुल
1.5 फिटसम्म
त्यो हाम्रो
गरेको
त भइहाल्छ होला,
डिजाइनर गर्ने दाइले एङ्गल निकाल्नुहुन्छ कि
यहाँ बल्दैछ
हुन्छ
त्यसपछि है।
1.5-2 फिट त हुन्छ यतिकोमा।
त्यसपछि यता आउँदा
डाइरेक्ट ब्लुटुथै।
फेरि हामी केही पर जाँदैछौँ। अहिले चाहिँ म टिपिकल गार्डनमा छु है। यहाँ गार्डन को लागि यहाँ के के तयार हुँदैछ भनेर।
अब यहाँ चाहिँ नि तपाईँको यहाँ छ नि, यहाँ चाहिँ तपाईँको यो डिलमा चाहिँ तपाईँको यस्तो होचो बस्ने क्या, यो जमिनभन्दा होचो बस्ने ठाउँ हुन्छ होइन। अनि माथि छाना हुन्छ, छाना चाहिँ सबै फाइबरको लाउँछौँ, तर त्यो फाइबर चाहिँ रफ हुन्छ क्या। यो माथि चाहिँ हाँगा पातहरू जानु मिल्ने खालको बनाउँछौँ होइन। अब यसको यहाँबाट यताबाट पस्दा चाहिँ सानो भर्याङ जस्तोमा टुप्लुक्क पस्यो नि, मुनि झरेर बस्यो। अनि बस्दाखेरि चाहिँ तपाईँको मान्छेको हाइट चाहिँ योभन्दा अलिकति माथि देखिन्छ क्या।
ए
अनि यो डिलहरू मिलाएर बनाउँछौँ, अनि उतापट्टि हेर्ने क्या, त्यो चाहिँ मान्छे लुकेर हेर्ने जस्तो क्या त।
यतैपट्टि
धारा धारा भयो
यो चाहिँ त्यो आर्मीहरूले पहिला जङ्गलतिर ड्युटी बस्दा लुकेर बस्ने टाइपको बनाउने हो नि त।
त्यहाँको र त्यहाँको एउटै हो त, तलको र यहाँको एउटै हो।
त्यो फरक हो, त्यो चाहिँ मुनि जमिनै मुनि जान्छ र मुनिबाट हेर्छ, त्यो माथि मान्छे पनि हिँड्नु मिल्छ क्या, त्यो चाहिँ थाहा हुँदैन।
ए
यो चाहिँ तपाईँको यहाँ हो होइन। अब यसको लागि चाहिँ तपाईँले जस्तो यहाँ बसेर हेर्दाखेरि मान्छेलाई चाहिँ त्यो हाम्रो जुन बेन्च त कम्फर्टेबल टाइपको छ नि, त्यस्तो कम्फर्ट बनाउँदैन कि यहाँ चाहिँ अलिक सिधा सिधै बनाइन्छ। त्यसले गर्दा हामी जुन बेन्च आउने त्यो एङ्गलमा ढाल्नु पर्दैन कि। यो हुन्छ। अब यसको चाहिँ सबै 3D आइहाल्छ, नापसाप आइहाल्छ, त्यो अनुसार उ भइहाल्छ होइन। यो छ। अनि अर्को अब यता
स्कुलमा सानो
हामीले के त्यो उयो तपाईँको हामीले के तपाईँको त्यो एउटा आर्मीको चाहिँ ब्रिज पुल हुन्छ कि मान्छे हिँड्ने सरर समातेर हिँड्ने फलामे पुल, त्यो चाहिँ झन्डै 12 फुट अथवा 10 फुटको लामो बनाउने सोच छ होइन। यतै कतै बनाउला, त्यो बनाएर ठक्क उता जाने बनाउला कि। त्यसको लागि नि हाम्रो त्यो पाइप के त्यो यसरी माथि सरर जाने पाइप चाहिँ पातलो हुन्छ, उताको चाहिँ त्यो एल्युमिनियम एलोय भन्छ त्यो उसको मेटेरियलको, त्यो चाहिँ हामीले पातलो उसको चाहिँ के के चलाउन सकिन्छ। त्यो झन्डै झन्डै तपाईँको 1 इन्चे पाइप जत्रो हो क्या।
लाइट पाइप हो, गोलोमा चलाउनु राउन्डमा
त्यो जिआई पाइप त वेल्डिङ हुँदैन नि त होइन,
हुन्छ,
होइन हुन्छ नि, जे हुन्छ नि।
त्यो पनि हुन्छ।
भइहाल्छ।
त्यो झनै दह्रो हो नि दाजु पानी
त्यसलाई चाहिँ हिट पकाउनुपर्छ पुरा, अलिक ज्यादा पकायो भने चाहिँ हुन्छ।
होइन हुन्छ त्यसमा त्यो गर्ने
ओके, त्यसो भए त्यो हुन्छ भने हामीलाई मेटेरियलमा प्रब्लम भएन। अनि तल चाहिँ त्यो पहिला पहिला त्यो बसहरू के केमा यस्तो लामो लामो प्यानल हुन्छ नि, पल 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 परेको
त्यो उयो हो, त्यो चक्र प्लाई, चक्र
पुरानो प्लाइ हुन्छ नि एउटा यस्तो के यस्तो यस्तो हुन्छ नि, यहाँ यस्तो यस्तो परेको प्यानल हुन्छ
त्यो त चक्र प्लाई हो। सेट
छ छ छ पाउँछ
नि, पाउँछ पाउँदैन त्यो अहिले?
बिहा जस्तो होइन दाजु?
पाउँछ बुढो अहिले
त्यो कति चौडाको पाउँछ?
पाउँछ। 4 8 हो तलै।
तल 4 इन्च
ए ओ अँ त्यो त 2.5 फिट हुन्छ, 2.5 फुट बाई 12 फिटको हुन्छ।
त्यो चौडा चाहिँ के 2.5 फिट त साह्रै ठुलो भयो
2.5 12को। ए त्यो बिचको, त्यो बसको बिचको उयो हेर्ने एल्युमिनियमको हुन्छ नि त, एल्युमिनियम
2.5 12को त बिचको चाहिँ उठ्यो भने क्या चक्रबेड एल्युमिनियम।
होइन। त्यो एउटा जस्तो पो खोजौँ कि त्यो चाहिँ मलाई हामीलाई त्यत्रो होइन 1 फिट चौडाको चाहिन्छ। त्यो मान्छे यसरी हिँड्दाखेरि यसरी समातेर सर्र जाने हो कि
मुनि चाहिँ दुलो हुन्छ त्यसको तल चाहिँ।
पल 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 हुन्छ कि त्यसको। त्यो एकचोटि म खोज्छु नि ल। त्यो पहिला पहिला चाहिँ हामीले देख्थ्यौँ होइन। हौ त्यो मेटल चाहिँ तपाईँले सम्झिराख्नुहोस् न, त्यो चाहिँ 1 फिट 1.5 फिट चौडाको हुन्छ। अनि यसरी मेन सेन्टरमा चाहिँ गोलो एउटा मजाको गोलो पल हुन्छ। अनि यता चाहिँ अलिअलि मोडिएको लहरे प्लेट जस्तो हुन्छ होइन, यसरी बेबल जस्तो हुन्छ, सानो सानो हुन्छ।
अनि त्यो त बनाएको होला, त्यो बसमै रेडिमेड होइन त, सायद बनाएको होला त्यो।
त्यो चाहिँ तपाईँको रेडिमेड होइन, त्यो रेडिमेडै हो कि यहाँ चाहिँ के केमा त्यो पहिला चाहिँ त्यो प्यानलको सट्टा त्यो चलाएर त्यो माथि के के लाउँथ्यो क्या।
मैले देखिनँ, अब तिमी नै देख्ने हो बाबा,
होइन त्यसमा त गाडीहरूमा
एकचोटि
तिमीलाई थाहा लाग्ने
हुन्छ,
हेरौँ न होइन,
भनेको हो।
गाडीहरूमा त्यसरी चलाइने नि त।
चाहिने चाहिँ फेरि त्यही सामान है फेरि, त्यही भएर भनेको क्या चाहिने चाहिँ त्यही हो, किनभने त्यो नर्मल प्यानल र त्यो प्यानल राख्नु धेरै फरक देखिन्छ कि। ठिकै छ, त्यसको लागि पनि हामीले हेरौँला होइन। अनि त्यसपछि तपाईँको अब यहाँ ल,
अब फेरि हामी
अब यहाँनिर चाहिँ तपाईँको टुलवाला बेन्च
टोलवाला बेन्च यहाँ बस्ने छ।
चाहिँ तपाईँको यस्तो यस्तो त्यो टुलवाला।
यो चाहिँ गार्डन।
अब यहाँ चाहिँ तपाईँको यिनीहरू सबै फेरि म्याट पेन्ट है, म्याट स्प्रे पेन्ट होइन,
म्याटमा हो,
म्याट स्प्रे पेन्टमा यहाँ चाहिँ तपाईँको लहरे चारवटा टुल हुन्छ। यो टुल चाहिँ तपाईँको कस्तो हुनु पऱ्यो भने नि, मुनि खुट्टा हुनु पऱ्यो होइन, अनि माथि चाहिँ तपाईँको त्यो तपाईँको पाता लाउनुहुन्छ नि, पातालाई यस्तो मोडेर परबाट हेर्दा तक्ता जस्तो देख्ने गरी क्या, त्यो चाहिँ मजाले मोडेर एकदम फिनिसिङ चाहिँ अब त्यो ऊ चाहिँ फिनिसिङै हुनु पऱ्यो, तर हेर्दा सिम्पल देखिनु पऱ्यो क्या, त्यहाँ मान्छे त्यतिकै टुक्रुक्क बस्नुको लागि क्या है, त्यो खालको कन्सेप्ट छ। अनि अब बेन्चीहरू अझै थुप्रै आउँछ, बेन्चीहरू उता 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 हुन्छ बेन्ची, त्यो जुन अरू बाँकी जाने बेन्चीहरू चाहिँ झन्डै झन्डै त्यो टाइपकै हुन्छ होइन। तर त्यसको चाहिँ म यो साइज नाप्दै के तपाईँको कोही 4 फिटको होला, कोही 5 फिटको होला, त्यो चाहिँ म तपाईँलाई झन्डै
कोही 5को होला, कोही 6को हुन्छ।
होइन त त्यो सब ड्रोइङ बनेकै हुन्छ साइजहरू
तपाईँको कतिवटा बेन्ची हुन्छ नि, 1 2 3 4 5 6 7 8 9 10
4 4 8
16वटा जस्तो बेन्ची हुन्छ होला कि, त्यो गरौँ। अनि त्यति भएपछि तपाईँको बिचमा त आइहाल्यो। अब यता जाउँ ल।
ल अहिले हामी यहाँ जाँदैछौँ। अब चाहिँ यो संरचनाको नजिकै यता जाउँ। ओहो, यो बाटो चाहिँ श्रमदाताहरूले तयार पार्नु भएको हो होइन। अब यहाँदेखि हामी कहाँ जान्छौँ? यहाँ काम भइरहेको छ नजिकै पनि।
पहिला गोलो रोड चलाउँदो रहेछ पहिला प्लेन रोडमा धेरै चल्दो रहेछ।
पछ्याउँदैछौँ हामी गोपाल दाइलाई।
हामीले त्यो अस्ति पारी उता चौतारीमा बनायौँ ब्रिजहरू, पुलहरू बनायौँ सानो सानो कि गार्डनको
हजुर
ए छोटो
त्यस्तो पुल, तर त्यो रेलिङ बिना के खाली चाहिँ, किनभने पानी आउँदाखेरि यहाँ मान्छेलाई यसो हिँड्नुको लागि त्यस्तो ऊ
खालि
हो छ।
मात्र, त्यो मात्र कन्सेप्ट पनि छ, त्यो पनि म यहाँ एड डिजाइनमा जोड्छु कि हुन्छ। अब एउटा मेन फाइनल चाहिँ तपाईँको यो माथिको ऊ छ नि, यो माथि चाहिँ हामीले काटेर त्यसमा चाहिँ बस्ने ठाउँ बनाउने हो कि, बस्ने ठाउँ हो यहाँबाट गएर।
यहाँ
त्यो चाहिँ कस्तो हुन्छ भने
माथि यो चाहिँ गोर्खा चौतारी हेर्ने ठाउँ, भ्यू पोइन्ट भनौँ न।
त्यो चाहिँ तपाईँको जस्तो यो जमिन भयो नि होइन, अनि यस्तो ओह्रालो आएको छ नि अहिले होइन। अनि यहाँ हाम्रो अब यहाँ त्यो ऊ लाउँछौँ कि वाल, रिटेनिङ वाल लाउँछौँ कि यसरी होइन, वाल लाउँछौँ। अनि मान्छे चाहिँ यताबाट यसो यस्तो यस्तो हुँदै यहाँ जान्छ नि त बाटोमा होइन। यहाँ गएपछि तपाईँ के छ भने यो चाहिँ एकदम फुस्के छ कि माटो। अनि हामीले पहिला सुरु यता माथि यो बाटोको यता चाहिँ यतातिर नाली बनाउँछौँ, यताबाट आएको पानीहरू सबै यहाँ नालीबाट तल झरेर यहाँबाट यसरी जान्छ होइन। अनि तपाईँको यहाँ चाहिँ प्लेटफर्म बनाउँछौँ है। अनि यहाँ तपाईँको बेन्चीहरू हुन्छ यतापट्टि, यता चाहिँ चौतारी यता छ है, बेन्ची हुन्छ। अब यहाँ तपाईँको हामीले रेलिङ लाउने हो कि यसरी है, यसरी रेलिङ लाउने हो होइन। यो रेलिङ चाहिँ यसरी घुम्छ होइन। अनि मैले चाहिँ के भने यो रेलिङको बिचबाट झरेर यहाँ तल पनि एउटा प्लेटफर्म निकाल्यो भने यहाँ पनि एउटा रेलिङ के तपाईँको डबल रेलिङ के। तर यो रेलिङ र यो रेलिङ चाहिँ यहाँबाट चाहिँ एट्याच गरेर उ गर्नुपर्ने हुन्छ कि, मतलब यता यस्तो रेलिङ भयो, उता अर्को रेलिङ भयो, तर यो दुईतिर चाहिँ त्यो एउटै रेलिङलाई चाहिँ सपोर्ट गरेर, किनभने
पक्रिनु पऱ्यो।
हुन्छ।
त्यो स्ट्यान्डको उसको लागि के तपाईँको हौ। यो रेलिङ चाहिँ हामीले के को बनाउँदा बेस्ट हुन्छ यहाँ माथि
जिआईको हाल्दा हुँदैन दाइ, छ्या पनि लाग्दैन नि त।
जिआईको कलर चाहिँ गर्नु मिल्यो नि त।
जिआई सही हुन्छ नि त।
होइन मिल्छ, जिआई पनि कलर गरेर मिलिहाल्छ नि।
प्रायः जस्तो पुलहरूमा जिआई नै लगाएर राखेको हुन्छ नि सबै।
ल जिआईको अहिले कन्सेप्टमा सम्झिराख्नुहोस् होइन, मैले बिर्सेँ भने तपाईँहरूले उ गर्नुहोस् कि। अनि त्यसपछि यहाँ एउटा रुख छ नि त चुवाको होइन, यो रुखको चाहिँ, यो रुखमा चाहिँ यसरी जस्तो यो रुख भयो नि होइन, यो रुखमा चाहिँ एउटा प्लेट बनाउने क्या डिजाइन, जस्तो त्यहाँ तपाईँको 2 फिट 3 फिटको प्लेट हुन्छ।
यो रुख ठुलो दाइ।
अनि त्यो प्लेटमा चाहिँ यसरी वायरिङ हुक गरेर गएर पर उतापट्टि चाहिँ एङ्कर गरिदिने क्या जमिनमा।
ए
यो रुख चाहिँ अलिकति प्रोटेक्ट गर्नुपर्ने छ कि,
यता झर्ने चान्स धेरै छ है क्या।
त्यो
चान्सेस धेरै छ। प्लस यो अब फेरि यो रुख त हामीले डिस्टर्ब गर्नु मिल्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ यो रुखको लागि चाहिँ एङ्कोरेज, अब यो एङ्कोरेज पनि तपाईँहरूले नै वर्क it out गर्नु पऱ्यो कि।
यसलाई एङ्कर गर्दैन नि त, त्यो उयसको हामीले जुन त्यो चलाउँछौँ नि त, त्यो तार हुन्छ नि हामीले बाँधेपछि तार हेभी तार हुन्छ नि त्यो, जस्ती अस्ति हामी ढाल्यौँ नि तल त्यहाँ त्यस्तो खालको तारले बाँध्नुपर्छ त त्यसलाई।
त्यही त, त्यो उयो के अरे के तार भन्छ त्यसलाई, त्यो कोरवाला होइन, कतिको
पोलको तार बत्तीको पोल हो, तर त्यो अर्कै अलिक सानो
ल ठट्टा।
6 कोर 4 कोर कति कोर भन्ने तारहरू हुन्छ नि त।
खालको हुन्छ त्यो चाहिँ,
हौ त्यो,
3-4 लेयर हुन्छ त्यो चाहिँ।
हौ त्यसले चाहिँ बाँध्ने। त्यो बाँध्नेको पनि माथि गएर तपाईँहरूले आफ्नो टाइममा हेर्नु कि, यसको एङ्गलहरू म यताबाट निकालिहाल्छु हाम्रो डमरीसँग कुरा गरेर। यति चाहिँ मेन ऊ हो तपाईँको।
ल बाँधेर त माथि।
अब तपाईँले फिल्डमा आएर हेर्नुभयो भने चाहिँ अब पछि तपाईँलाई उहाँ भन्दाखेरि सजिलो भयो नि त, नत्र भने चाहिँ यो भन्यो कहाँ हो कहाँ हो होइन, यो नक्सा र त्यो फिल्डमा मिल्दैन नि त। मैले 3D बनाउँदाखेरि यो रुखहरू यो सबै भएको बनाउँदिनँ, प्लेन बनाउँछु कि। रुखहरू बनाउनु थालेपछि त फेरि ऊ नै देख्दैन नि त होइन। अनि त्यसले गर्दा त्यो छ। त्योभन्दा अरू एक्स्ट्रा एडिसन केही डिजाइन आयो भने चाहिँ म तपाईँहरूलाई अपडेट गरिहाल्छु होइन, उहाँलाई अपडेट गर्छु। अनि यसको चाहिँ अब हामी 3D आइसकेपछि चाहिँ अनि कस्टिङको लागि चाहिँ सुरु गर्ने हो क्या।
हुन्छ ल,
तपाईँले जुन ठाउँको आउँछ त्यो ठाउँको ड्रइङ पठाइहाल्नुहुन्छ, भइहाल्छ।
होइन नि, 3D बनाउँछौँ, 3Dबाट फेरि मान्छेले छान्छन् कि त्यो, अब म यो दिन्छु म यो दिन्छु भनेर, अनि त्यो कुन दिने त्यो त्यसपछि चाहिँ हामीले उ गर्ने हो कि तपाईँको।
त्यही
अब यस्तै स्ट्यान्डर्ड बेन्ची चाहिँ हामीले यस्तो बेन्ची पनि राख्छौँ, तर यता राख्ने बेन्ची चाहिँ पुरा म्याट ग्रिन, म्याट है चलाउने चाहिँ ल, सबै म्याट चलाउने।
सबै म्याटमा चलाइदियो नि त। ग्रिन म्याटमा, ब्ल्याक म्याट, ग्रिन म्याट दाइ, सबै ग्रिन होइन
यो छाना पनि ग्रिनै हो, यो पनि ग्रिनै हो, आर्मीको त ग्रिनै हो नि त कलर।
ग्रिन।
हुन्छ।
यो छाना पनि तपाईँको ग्रिन हुनुपर्छ कि ग्रिन सिजिआई पाउँछ हामीले?
हामी अलरेडी आर्मीवाला पाउँछ त, आर्मी टाइपको आर्मीवाला चाहिँ ग्रिन अब निलो हुन्छ भने चाहिँ
ए ल, अनि त्यो सिजिआई र उसमा चाहिँ त्यो छानामा चाहिँ हामी स्टिल स्टडी गरौँ न, त्यो अरू कुनै त्यो ग्रिन कलरको पाउँछ भने हामी कुनमा सजिलो हुन्छ अथवा कुनमा चाहिँ कस्ट पनि हेर्नु पऱ्यो, सबै हेरौँ न एकचोटि ल।
हुन्छ दादा। ल
अब प्लेन भयो भने प्लेन होइन, त्यसो गरौँ ल।
ल
त्यति छ तपाईँलाई मैले देखाउनु पर्ने आज होइन। मैले जिआईको वेल्डिङमा काम गरेको कम्पोनेन्टहरू त्यति हेरेको छुइनँ, डिजाइनहरू होइन।
होइन होइन, जिआईको तपाईँले फिक्री मान्नै पर्दैन नि।
हुन्छ दाइ, हुन्छ, भेरी गुड, नो प्रब्लम दाइ।
त्यो चाहिँ अब तपाईँहरूले उ गरिदिनुहोस् होइन। अनि अरू त्यसमाथि अरू केही थप आयो यताउता आयो भने चाहिँ म तपाईँहरूलाई उ गरिहाल्छु है।
जिआईमा अझै त्यो जुन वेल्डिङ गर्ने ठाउँ चाहिँ अलिकति खिया लाग्ने डर हुन्छ, अरूमा त्यो फरक फरक पर्दैन।
हुन्छ, त्यसको लागि त कलर पनि छँदैछ, अनि त्यो अनुसार गरौँ न त। ल ल, मेरो यति नै छ अहिलेको लागि, मैले डिजाइन कोर्दैछु कि, अनि भएपछि हामी गरौँ न ल।
हुन्छ।
ल ल,
अब त अरू अपडेट चाहिँ म तपाईँलाई गर्छु नि त ल।
यसको के शिलालेखको साइज ठिक छ नि होइन?
शिलालेख अहिलेलाई ठिकै छ कि, त्यस्तो एकदम धेरै धेरै आयो भने चाहिँ दुई तिनवटा हामी एक्स्ट्रा लार्ज बनाऊँ न।
फेरि बढाउनु पर्ने हो क्या
यस्तो छ कि अब त्यहाँ
तपाईँले तिन चारवटा चाहिँ स्ट्यान्ड बाई राखिराख्नु लास्ट बनाउनुको लागि
त्यो त मिल्छ, यताको भएको उताको काटेर घट बढाउनु मिलिहाल्छ नि।
हुन्छ। होइन, काट्ने भन्दा पनि तिन चारवटा चाहिँ लामो लामो योभन्दा आयो भने चाहिँ फेरि ठक्क त्यो तपाईँले बनाउनु आँटेकोमा अलिकति थपेर बनाउँदा हुन्छ कि।
2 फिटको बनाउनु न बुढो। ल
ल
घटाउनु सानो पार्नु अलिक मिल्दैन, बढाउनु त मिलिहाल्छ।
ल ल, हुन्छ हुन्छ, ल त्यति नै गरौँ है।
ल
ल दाइ,
ल।
ठिक्क भयो।
अहिले चाहिँ विशेष गरी दाइ यो टिपिकल गार्डनसँगै गाेर्खा चाैतारी वरिपरि राखिने फलैचा के के
होइन, अहिले चाहिँ ओभरअल गार्डनमा अब तपाईँको हाम्रो फलामको के के बन्ने, कस्तो कस्तो बनाउने भन्ने उहाँहरूलाई चाहिँ अहिले सुरुमा आइडिया देखाएको।
हजुर हजुर,
उहाँले अब यहाँ देखाएपछि उहाँहरू वर्कसपमा काम गर्दा सजिलो भयो नि त।
हो हो, फिल्ड
एकैचोटि अब यो बनाउनु त्यो बनाउनु म पनि धेरै कुद्नुपर्छ होइन।
हो,
अनि त्यसले गर्दा चाहिँ उहाँलाई सजिलो र सहजको लागि चाहिँ अहिले उ गरेको। अनि डिजाइन निकालेपछि चाहिँ उहाँहरूले अब त्यो अनुसार काम गर्नु सजिलो हुन्छ नि त। त्यसको लागि चाहिँ बोलाएको उहाँलाई खासमा चाहिँ काम सजिलोको लागि।
ए हो, फिल्डमा आएको जस्तो हुँदैन नि त होइन।
हजुर। त्यो त हुँदै हुँदैन, फेरि गाह्रो हुन्छ त्यहाँदेखि।
हो, अहिले चाहिँ फिल्ड भिजिट होइन गराएर अब जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सँगै यो गार्डनको यो संरचनाको काम लगभग यो अब के हुँदै अब भत्काइ त सक्नु आँट्नुभयो होइन?
यो अहिले तपाईँको हामी यो माथि सेट बनाउनुको त्यो छानावाला बस्ने ठाउँ क्या चौतारी बनाउनको लागि चाहिँ अब यो रेडी गर्दै गरेको हो। अब यसको डिजाइन चाहिँ हाम्रो अर्को एडभाइजर दाइ हुनुहुन्छ, उहाँ पनि हाम्रो इन्जिनियर पल्टनकै दाइ हुनुहुन्छ, सिनियर दाइ, उहाँले गरिदिनुहुन्छ। उहाँ चाहिँ ह्यान्ड ड्रइङ गर्नुहुन्छ क्या।
हो हो।
अनि उहाँले त्यो सकेपछि चाहिँ तपाईँको हाम्रो यहाँ एस्टिमेटहरू आउँछ, अनि त्यसपछि काम सुरु गर्छौँ क्या हामी यसको पनि। त्यो छ।
अब यो संरचना चाहिँ अब आज त होइन, भोलि त अवश्य पनि भत्काइसकिनेछ होइन?
भत्काइ सक्ने रहेछ यो। अब पहिला बनाएको एकदम बलियो हुन्छ कि, त्यसले गर्दाखेरि यसलाई अब टाइम दिएर भत्काउनुपर्छ होइन।
हो, बलियो।
अनि त्यसले गर्दा आज भोलि सक्छ उहाँहरूले, भोलि सकेपछि
त्यसपछिको स्टेप चाहिँ के हुन्छ त है?
त्यसपछिको डिजाइन पनि आइपुग्छ। यसलाई चेटाचिटिक बनाएर भोलि श्रमदानमा हामी यहाँ कहाँ कहाँ सफा गर्ने के गर्ने गर्छौँ।
हजुर,
अनि त्यसपछि चाहिँ त्यो अनुसार कामको लागि अब यताको लागि सुरु तयारी गर्छौँ भनौँ न।
ए भोलि त श्रमदान,
भोलि श्रमदान छ 11 बजे हाम्रो।
ल श्रमदानको लागि पनि होइन, विशेष गरी आह्वान साथीहरूलाई।
हजुर। हामीले म्यासेजहरू चाहिँ गरिरहेको छौँ।
हजुर,
हाम्रो श्रमदानमा त अब ठिक ठिकै मान्छेहरू आउनुहुन्छ नि, हामी त्यही अनुसार कामहरू गर्छौँ।
हो हो हो, त्यति
धेरैजना आयो भने पनि गाह्रो पो हुन्छ फेरि।
है,
काम कता कता हुन्छ।
हजुर।
कामले पुग्दैन होइन दाइ?
काम हाम्रो फेरि सानो ठाउँमा छ कि, तर भोलिलाई त काम थुप्रै छ तपाईँको।
हो हो। भोलि चाहिँ के के गर्ने योजना
भोलि हाम्रो यो बाटो जुन बनाएको छ, यो बाटोलाई माथिसम्म लाने, माथिसम्म बनाउने, अनि त्यसपछि यो बिचको क्लियर गर्ने, यो क्लियर गर्ने, यो खाल्डो के यो भित्रको खाल्डो क्लियर गर्ने, त्यहाँ भएको पुरानो प्लान्टहरू निकालिदिने होइन, त्यसो गरेर रेडी गर्ने, अनि उता बढी भएको सामानहरू ठाउँ ठाउँमा लगेर राख्ने, त्यस्तोहरू छ हाम्रो।
पुरा गर्ने? हजुर। ल धन्यवाद दाइ जानकारीको लागि।
ल धन्यवाद बहिनी। ल।
ल अहिले चाहिँ अब यहाँ फिल्ड भिजिट पनि गराइसक्यौँ होइन। यो यसरी आउँदैछ, यही डिजाइनमा फलाइछ र काम हुँदैछ यहाँ। उहाँहरू चाहिँ यसरी काम धमाधम भइरहेछ है। र दर्शक महानुभाव, श्रमदान रहेको छ। र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।